ठाडो भर्याङबाट यता सामोक्सी टोखातिरसम्मको राइड छ। यो राइड चाहिँ आजको राइड चाहिँ 8 बजेर 5 मिनटमा एक्सेप्ट भएको छ। नै हो। एउटा केटी मिलाइदेऊ न भाइ, म भन्दा जेठीले अङ्कल भन्छ रे। नेपालमा जतिको फेस्टिभल त अरू कुनै पनि देशमा हुँदैन होला हौ। सबै कुरा बाबुआमाले हेरिदिरहेको हुन्छ नि त, त्यही भएर रमाइलो लाग्यो हो। भोलि आफैले कमाएर त्यो सबै म्यानेज गर्नु पर्दाखेरि त बेकार लाग्छ क्या यो सबै। नआइदिए पनि हुन्थ्यो जस्तो लाग्छ क्या यो चाडबाड भनेको क्या। अस्मी
कपाल त धुलै हुने भयो।
धुलो अब के गर्नु त नि, बाटै यस्तै छ। मर्न लागेको बुढापाकाले चलाएको देश योभन्दा कति राम्रो हुन्थ्यो र।
म डान्सर नै हो, तर म 2 दिन कलेज गएको थिएन नि त, अनि मलाई इन्फर्म नै भएन।
आम्बो
अनि तिनीहरूले डान्स सिकिसकेका रहेछ।
ए
अनि योपालि चाहिँ यसो हेरिदिउँ न अडियन्स बनेर भनेर। नहाल्नु है दाइ,
पर्मिसन लिएर मात्रै हाल्छु कि मैले।
ए नहाल्नु है, मलाई लास्टै लाज लाग्छ।
हेलो नमस्ते एन्ड गुड मर्निङ, यहाँहरू सबैजनालाई स्वागत गर्दछु मेरो यो आजको न्यू डे न्यू भिडियोमा। अनि आशा गर्दछु यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र यतिखेरको समय भनेको बिहानको 7 बजिसकेको छ र यतिखेर चाहिँ म ढ्याक्क लाएर राइडको लागि निस्किसकेको छु। आज पनि म दिनभरि कहाँ कहाँ जान्छु, के के गर्छु, के कस्तो पेसेन्जरहरूसँग भेट हुन्छ, सो सबै कुरा म तपाईँहरूलाई देखाउने छु। अनि मेरो भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्दैछ कृपया कमेन्ट गरिदिनु होला। र यदि मेरो भिडियोहरू मनपर्छ भने लाइक सेयर सब्सक्राइब गरेर साथ दिनुहोला। र यदि कुनै कुरामा त्यस्तो कमी कमजोरी छ भने कृपया भनिदिनु होला, म त्यसलाई पनि सुधार्ने कोसिस गर्नेछु। अनि त्यही नै हो गाइस, मेरो भिडियोहरू तपाईँहरूले हेरिदिनु चाहिँ हुन्छ र सब्सक्राइब चाहिँ थोरैले मात्रै गरिरहेको हुन्छ। सो सबैजनाले सब्सक्राइब गरेर माया देखाइदिनु होला। हामी यस्ता सानो सानो युट्युबरहरूलाई चाहिँ सधैँभरि सपोर्टको नै कमी भइरहेको हुन्छ क्या। तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने हामीलाई धेरै नै हौसला मिल्छ नि त। तपाईँहरूको एक लाइक र एक सब्सक्राइबले पनि हामीलाई धेरै नै हेल्पफुल हुने रहेछ। बल्ल त्यो म महसुस गर्दैछु भन्दै आजको भिडियो चाहिँ पहिलो राइडबाट सुरु गर्न चाहन्छु। कृपया भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला है त गाइस। सो गाइस, मेरो चाहिँ आजको पहिलो राइड एक्सेप्ट भइसकेको छ। यहाँ ठाडो भर्याङबाट यता सामोक्सी टोखातिरसम्मको राइड छ। यो राइड चाहिँ सो म यतिखेर चाहिँ पिकअप लोकेसनमा जाँदैछु पिकअपको लागि। र आजको राइड चाहिँ 8 बजेर 5 मिनटमा एक्सेप्ट भएको छ र कति बजे इन्ड हुँदो रहेछ सो हेर्दै गर्नु होला। यता के मार्केट अगाडि छ भन्दै हुनुहुन्थ्यो, ऊ कता हो? हजुर नै हो। एउटा केटी मिलाइदेऊ न भाइ, म भन्दा जेठीले अङ्कल भन्छ रे। यो कलेजहरूको पनि ड्रेस कस्तो कस्तो हुन्छ है?
आज मात्रै लगायो कि मैले स्कर्ट फेरि।
यस्तो लाउनै पर्ने हो कि अर्को लाउँदा नि हुन्छ?
होइन, त्यो प्यान्ट हल्का धुनुपर्ने बेला भएको थियो है।
बाटो यस्तो छ, बाटोको हालत अलि जोकेर बस्नु है त।
हुन्छ, बिस्तारै जाउँ न।
हतार छैन भनेपछि तपाईँलाई ढिलो पनि भइरहेछ, बिस्तारै जाँदा पनि हुन्छ है।
छैन। त्यही।
ठिक छ। ए आज कलेजमा प्रोग्राम
खै के हो, फुड फेस्टिभल छ अरे।
Food festival. यो नेपालमा जतिको फेस्टिभल त अरू कुनै पनि देशमा हुँदैन होला हौ।
होला नि त, खै
कति हो कति, त्यस्तो लाग्दैन तपाईँलाई?
खै रमाइलो हुन्छ भोज।
रमाइलो हुन्छ है। अब यस्तो होला नि त, अहिले त सबै कुरा बाबुआमाले हेरिदिरहेको हुन्छ नि त, त्यही भएर रमाइलो लाग्यो हो। भोलि आफैले कमाएर त्यो सबै म्यानेज गर्नु पर्दाखेरि त बेकार लाग्छ क्या यो सबै। नआइदिए पनि हुन्थ्यो जस्तो लाग्छ क्या यो चाडबाड भनेको क्या। अस्मिरे पछौरी दार्जिलिङको रेल।
कपाल त धुलै हुने भयो अब,
हजुर
कपाल त धुलै हुने भयो।
धुलो अब के गर्नु त नि, बाटै यस्तै छ। अब तपाईँहरू जस्तो पढे लेखेको युवाहरू खालि विदेश ताक्छन्, आफ्नो देश बनाउनुतिर लाग्दैन।
के गर्नु त नि, यस्तै छ देशको हालात। अब त्यो मर्न लागेको बुढापाकाले चलाएको देश योभन्दा कति राम्रो हुन्थ्यो र। झन् प्रोग्रामको लागि जान खोज्नु भएको रहेछ तपाईँ, बिजोग हुने हो नि त है।
मलाई त केही छैन, राम्रो देखि नराम्रो देखि नि के हो र। जाँदैन थियो होला साथीहरू नाच्न ला भएर म जान लाग्थेँ।
ए यसो हेरिदिउँ भनेर।
हजुर
तपाईँलाई चाहिँ नाच्न आउँदैन?
म डान्सर नै हो, तर म 2 दिन कलेज गएको थिएन नि त, अनि मलाई इन्फर्म नै भएन।
आम्बो। अँ
अनि तिनीहरूले डान्स सिकिसकेको रहेछ।
ए
अनि योपालि चाहिँ यसो हेरिदिउँ न अडियन्स बनेर भनेर,
भनेपछि
अन्त जज गर्दै बस्नुहुन्छ होइन, मजा आउँछ नि।
अरू बेलाको चाहिँ डान्सर नै हो?
हजुर
ए
डान्सिङ गर्छु म।
डान्स क्लासहरू पनि लिनु भएको छ कि?
मैले ल्याएको थियो तर प्रायः जस्तो सेल्फ ट्रेन नै हो।
इच्छा छ भन्दा उसले क्लास लिनै पर्दैन क्या, अरूबाट हेरेर पनि धेरै कुरा सिकिन्छ नि त।
हुन नि हो। अँ
भनेपछि तपाईँ राम्रो नाच्नुहुन्छ।
को म खै राम्रै नाच्छ भन्नुहुन्छ।
हजुर। भन्नेले त्यही भन्छ है, भन्नेले त्यही भन्छ है।
हजुर भन्नेले त जे नि भनिदिइहाल्छ नि।
तपाईँ चाहिँ कस्तो खालको गीतहरू नाच्नुहुन्छ?
मैले प्रायः जस्तो सबै नाच्छु।
होइन, मतलब एउटा चोइस हुन्छ नि त मान्छेको, एउटा त्यो जनरा भन्ने हुन्छ नि त, जनरा।
हजुर मलाई फ्री स्टाइल मनपर्छ अनि फुटवर्क्सहरू त्यस्तो चाहिँ मनपर्छ।
हजुर। अनि ए दामी।
म स्कुलमा धेरै नाच्थेँ, कलेज आएर चाहिँ हल्का नाच्दिनँ।
ए कम भएको अहिले?
अँ कलेजमा मनै लाग्दैन त्यसरी।
किन त्यस्तो?
यत्तिकै। मेरो घर नुवाकोट।
हजुर। नुवाकोटै पो परेछ है।
तपाईँ त
मेरो पनि नुवाकोटको नजिक नजिकै पर्छ।
नुवाकोट कता?
नुवाकोट त होइन, नुवाकोटको नजिकैको जिल्ला पर्छ क्या मेरो, धादिङ।
ए धादिङ।
हजुर। नुवाकोटको के पढ्नुभयो तपाईँ?
म गुरुङ नि।
आम्बो, नुवाकोटतिर नि गुरुङ हुन्छ?
अनि छ नि
तामाङ मरक भएको गुरुङ त होइन नि?
त्यस्तै त्यस्तै। मेरो मम्मी रुम्बा हो।
यस्तो हो क्या, हाम्रो धादिङ नुवाकोटतिर जति पनि गुरुङहरू छ नि त्यो खासमा प्योर होइन रहेछ क्या।
हजुर के हो रहेछ? ए होइन, म त प्योर गुरुङ, ए प्योर गुरुङ भन्दा नि मम्मी आदि, मम्मी तामाङ अनि बाबा चाहिँ गुरुङ।
ए होइन, हाम्रो धादिङतिर चाहिँ धेरै म्याक्सिमम् त्यस्तो छ क्या।
ए
तिनीहरू अब गुरुङ लेख्छ, अब उयोलाई बिगारेको हो नि त बाउ बाजेले।
ल
अनि अहिले आएर छोराछोरीलाई गाह्रो भएको नि त, त्यसले गर्दाखेरि आफ्नो थर पनि पाएन क्या। मायाले सरी मार्यो लोभतुकै पार्यो।
तपाईँलाई सबै थाहा रहेछ, तपाईँ पनि गुरुङ हो?
होइन, म तामाङ हो। होइन, मतलब त्यस्तो छ नि त हाम्रो छिमेकीहरू।
हजुर
अब हाम्रो गाउँमा क्या, हाम्रो गाउँ भनेको धादिङ भनेको तामाङ बढी भएको ठाउँ हो नि त।
मेरो सबैभन्दा मिल्ने साथी नि बमजनै हो नि।
ए बोमजनहरू मिलनसार हुन्छ नि त।
अँ हो रहेछ।
एकदम मिल्नेसँग एकदम मिल्ने, नमिल्नेसँग त फेरि अब जिन्दगीमा चाहिँदैन क्या त्यो, त्यस्तो मान्छे चाहिँ हामीलाई।
अँ नदेखा जस्तो। अँ
केटा साथी केटी साथी?
केटा तर बोयफ्रेन्ड होइन है, तर बोयफ्रेन्ड होइन है, त्यस्तो चाहिँ 1 क्लासदेखि सँगै पढ्दै आएको के, तर त्यस्तो गर्लफ्रेन्ड छ त्यस्तो नभन्नु बिचरालाई,
केटा साथी पो हो। अब होइन, त्यो भन्नै सकिँदैन नि। एउटा राम्रो साथी नै राम्रो जीवन साथी बन्न सक्छ अरे कि भोलि भन्छ नि त।
त्यस्तो त हुँदैन होला हौ।
नसोचेको कुरो भइदिन्छ नि, नसोचेको कुरो भइदिन्छ नि मान्छेको जिन्दगीमा, होइन र?
हजुर खै
सबै कुरा सोचे जस्तो कहाँ भएको छ र, कसको भएको र?
सोचे जस्तो नि हुँदैन,
अन्त
सोचे जस्तो नि हुँदैन।
अनि
मैले यति मरिहत्ते गरेको थिएँ तिनीहरूको लागि होइन, अनि मैले यहाँ किन पढ्न आएको थाहा?
अँ अँ
मेरो कोही नि पहिलाको साथीहरू नभेटोस् भनेर यहीँ पढ्न आयो यति टाढा।
ए
अनि त्यो बमजन भन्ने साथी चाहिँ 7 क्लाससम्म सँगै पढाएको थियो हामी।
अँ हजुर
अनि मैले छोडेको हो कि 8देखि, अनि 8 9 10देखि अर्कै क्लास स्कुल पढाएको थियो, त्यही नि त्यो मिल्छ क्या मसँग।
अँ ए जे होस्, स्कुल छुट्टो छुट्टै भयो भने जे होस् साथ छुटेको छैन,
अँ त्यस्तै अब
बोलचाल भइरहन्छ,
बोलचाल अँ भइरहन्छ मजाले।
भेटघाट पनि यहीँबाट होइन, भेटघाट पनि भइरहेछ।
हजुर हो, भेटघाट त्यस्तो हुँदैन, बस्न चाहिँ 10 मिनट पर बस्छ त्यही नै।
कहाँ? ए त्यतै सँगै बस्नुहुन्छ?
अब
म भ्लगिङ पनि गरेर हुन्छु क्या।
अहिले त छैन नि म भ्लगमा।
अहिले छ के मजाले भइरहेको छ नि रेकर्ड।
ला नहाल्नु है दाइ।
पर्मिसन लिएर मात्रै हाल्छु कि मैले,
ए नहाल्नु है, मलाई लास्टै लाज लाग्छ।
हेरिदिनु होला। मेरो
नाम के छ तपाईँको?
अभि भ्लग्स 2050 है,
अभि भ्लग 00 2050।
2050, अभि भ्लग्स 2050 मेरो है त।
ल म सोसियल मिडियातिर त त्यति धेरै केही हाल्दैन, सबैले जज गर्छ भनेर। मैले फर्स्ट टाइम ल भ्लगरसँग इन्काउन्टर गरेँ।
हो
यस्तो पठाउ भ्लगरसँग।
गाइज, यो चाहिँ मेरो 135को राइड थियो र यो राइड पनि मेरो कम्प्लिट भइसकेको छ। यतिखेर चाहिँ म अर्को राइडको वेटिङमा छु, अलिकति तल गएर वेट गर्छु। र नेटले पनि काम गरेको छैन जस्तो लाग्यो आज, नेटै चलिरहेको छैन, हेर्नु न कनेक्सनै छैन भन्छ। हात के हो यो म्याम बाखा, घरि म्यामले धोका दिने घरि नेटले धोका दिने, के हो यार। मेरो त हिजोको जस्तै आजको दिन पनि लोद्दरै छ कि क्या हो जस्तो लागिसक्यो यार।